Hello friends, welcome to my channel. आज म तपाईहरुलाई एमआईको मोबाइल अथवा शाओमीको कुनै पनि मोबाइलमा कसरी एप्लिकेसनहरू हाइड गर्ने भन्ने बारेमा भन्न गइरहेको छु। यो एमआईयूआई 9 मा थिएन, जुन जुन मोबाइलमा एमआईयूआई 10 आएको छ, धेरै जस्तो त सबै मोबाइलमा एमआईयूआई 10 आइसकेको छ र अब तपाईहरुले एमआईयूआई 10 मा सजिलैसँग एप्लिकेसनहरूलाई हाइड गर्न सक्नुहुन्छ। र हाइड गर्नको लागि चाहिँ तपाईहरुले सुरुमा मोबाइलको सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईहरु यहाँ तलतिर जानुहोला अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एप लक लेखेको छ। पहिला एप लकदेखि तपाईहरुले एप्लिकेसनलाई मात्रै लक गर्न सक्नुहुन्थ्यो, तर अब तपाईहरुले यसदेखि हाइड पनि गर्न सक्नुहुन्छ। अब म त्यो तपाईहरुलाई सिकाउँछु। फर्स्टमा त तपाईहरु यो एप लक एप्लिकेसनमा क्लिक गर्नुहोला अनि त्यसपछि आफ्नो पासवर्ड कति छ राख्नुभएको छ भने पासवर्ड हान्नुहोला। मैले यहाँ राखेको छु, त्यसैले म आफ्नो यो प्याटर्न चाहिँ हान्छु। जस्तै यहाँ यो खुलिसक्यो र तपाईहरुले यहाँ अन गरिदिइसकेपछि जस्तै युट्युब अहिले यो पासवर्ड लागेको थिएन, पासवर्ड लाग्ने हुन्छ, यस्तै हुन्छ। र अब यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ। योभन्दा पहिला म तपाईहरुलाई हाइड गर्ने एप्लिकेसनहरू देखाइदिन्छु। जस्तै तपाईहरुले यहाँ फेसबुक, इमो, आइफ्लिक्स, इन्स्टाग्राम देख्नुभएको छ। म यिनी एप्लिकेसनहरूलाई हाइड गर्छु। अब जस्तै सेटिङमा यहाँ एप लक्समा आइसकेपछि म फेरि आफ्नो यहाँ प्याटर्न हान्छु। त्यसपछि यहाँ सेटिङमा यहाँ टप राइट कर्नरमा सेटिङको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हाइड एप्स लेखेको छ, यसमा चाहिँ अहिले यहाँ तपाईहरुको चाहिँ अफ हुन्छ सुरुमा, यसलाई अन गर्नुहोला। अन गरिदिइसकेपछि यहाँ म्यानेज हाइड एप लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ म्यानेज हाइड एप छ अनि यहाँ साइडमा जिरो एप्लिकेसन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि कुन कुन एप्लिकेसनलाई हाइड गर्न चाहनुहुन्छ तिनीहरूलाई सेलेक्ट गर्नुहोला। जस्तै iFlix, Imo, Instagram Lite, Facebook Lite अनि मेसेन्जर पनि म हाइड गरिदिन्छु। जस्तै मैले यो हाइड गरिदिइसकेँ। अब म ब्याक आउँछु होम स्क्रिनमा। हेर्नुहोस् यहाँ कुनै पनि एप्लिकेसन छैन अहिले। र यो त हाइड गर्ने भयो, अब कसरी हेर्ने तिनी हिडन एप्लिकेसन कसरी खोल्ने, त्यसको लागि चाहिँ तपाईहरुले दुईटै फिङ्गरले जुम गर्नुहोला स्क्रिनमा। जस्तै यहाँ देख्नुभएको होला, फेरि हेर्नुहोला, दुईटै फिङ्गरले मैले जुम गरेको हुन्छु। यस्तो गरिदिइसकेपछि तपाईहरुको यहाँ पासवर्ड हान्नुपर्छ अनि पासवर्ड हानिसकेपछि तपाईहरुले सजिलैसँग हिडन एप्लिकेसनहरूलाई आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ र अरूदेखि बचाउन सक्नुहुन्छ। सो गाइज, आजको लागि यदि यो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।